क्यान्सर जुनसुकै उमेर समूहका मानिस र शरीरको जुनसुकै भागमा हुन सक्ने रोग हो। विश्वमा क्यान्सर रोगका बिरामीको सङ्ख्या दिनानुदिन बढ्दो छ। नेपालमा पनि क्यान्सरका बिरामीको सङ्ख्या वृद्धि भइरहेको तथ्याङ्कहरू छन्। चेतनाको अभावले धेरै मानिस क्यान्सर रोगलाई ज्यानमारा रोग भनेर बुझ्छन्, तर समयमै क्यान्सर भएको पत्ता लागेमा क्यान्सरलाई सजिलै निको पार्न सकिन्छ। पेट अर्थात् आमाशयको क्यान्सर नेपालमा सबैभन्दा बढी देखिने क्यान्सर मध्ये पर्छ। सामान्यतया आमाशयको कोशिकामा गडबड हुनु नै पेटको क्यान्सर हुनु हो। पहिलो र दोस्रो स्टेजमा पेटको क्यान्सरको लक्षण पत्ता लगाउन गाह्रो हुन्छ। धेरैले पेट दुख्दा ग्यास्ट्राइटिस भएको अनुमान गर्छन् र ग्यास्ट्रिकको औषधि प्रयोग गर्छन्। पेटको क्यान्सर केहीमा वंशाणुगत रूपमै हुने भए पनि अधिकांशमा भने खानपिन र जीवनशैलीका कारण हुने गर्दछ। त्यसैले पेटको क्यान्सरबारे शङ्का लागे तत्काल चिकित्सक कहाँ गएर परीक्षण गराउनु सबैभन्दा उत्तम कुरा हो। रोग निको पार्न धेरै सकस भोग्नुपर्छ, तर रोग लाग्न नदिन थोरै सचेत भइदिए पुग्छ। पेटको क्यान्सरका लक्षणहरू यस्ता छन्। सुरुमा ग्यास्ट्राइटिस भए जस्तो गरी पेट पोल्ने, पेट ढुस्स हुने, औषधि खाँदा पनि पेट दुख्ने समस्या ठिक नहुने, खानामा रुचि घट्दै जाने, पटक पटक बान्ता आउने र बान्तामा रगत देखिने, दिशामा पनि रगत देखिने, शरीर सुक्दै जाने, पेटमा पानी भरिएर फुलेर आउने। पेटको क्यान्सर लाग्न नदिने उपाय: रातो, पोलेको र बोसोयुक्त मासु नखाने, धुम्रपान र मद्यपान नगर्ने, ग्यास्ट्राइटिस भएमा तुरुन्तै उपचार गर्ने, चिसो, चिल्लो, पिरो र नुन कम प्रयोग गर्ने, ढुसी परेको र बासी खाना नखाने, जङ्क फुड सकेसम्म नखाने, नियमित व्यायाम गर्ने, चिकित्सकको परामर्श लिने। यो सामग्री हामीले स्वास्थ्य खबर पत्रिकाबाट साभार गरेका हौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट र सेयर गर्नुहोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।